मुलुकको विकासका लागि पनि सरकारले भ्रष्टाचार उन्मूलन अभियान सञ्चालन गर्ने प्रधानमन्त्री ओलीले स्पष्ट पार्नुभयो। सरकारले गरिबी, भ्रष्टाचार र पछौटेपनको विरुद्ध आक्रमणको नीति लिएको बताउँदै प्रधानमन्त्री ओलीले अहिलेको सरकारले भ्रष्टाचारलाई उन्मूलन पारेरै छाड्ने बताउनुभयो। सोमबार हेटौँडामा प्रदेश नम्बर 3 को प्रदेशसभा बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले मुलुकको विकासका लागि भ्रष्टाचारलाई अन्त्य गर्न सहकार्य गरेर अघि बढ्न प्रदेश सरकारलाई आग्रह गर्नुभयो। कृषिको आधुनिकीकरण र व्यवसायीकरणमा अहिलेको सरकारको मुख्य प्राथमिकता रहेको भन्दै प्रधानमन्त्री ओलीले प्रदेश सरकारले पनि यसमा सहकार्य गर्दै अगाडि बढ्न सुझाव दिनुभयो। प्रदेश सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेपालमै पेट्रोल उत्पादन कार्य पनि सुरु गर्न लागि दावी गर्नुभयो। हेटौँडा कपडा कारखाना सञ्चालनका लागि तत्कालै काम सुरु गरिने उहाँले बताउनुभयो। उद्योग स्थापनाका लागि निजी क्षेत्रसँग सहकार्य गरेर अघि बढ्न सरकार तयार रहेको पनि प्रधानमन्त्री ओलीले स्पष्ट पार्नुभयो। भारतले समेत प्रतिस्पर्धा गर्न नसक्ने गरी सिमेन्टको उत्पादन गर्न सक्ने कच्चा पदार्थ नेपालसँग रहेको स्मरण गराउँदै प्रधानमन्त्री ओलीले नेपालको अबको बाटो यही हुने बताउनुभयो। समयको सदुपयोग गर्दै आफ्नै सम्भावनाहरूको परिचालन गरेर समृद्धिको दिशामा अघि बढ्न प्रदेश र स्थानीय तहलाई सचेत गराउँदै प्रधानमन्त्री ओलीले विकास निर्माणका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थिति पनि अनुकूल रहेको बताउनुभयो।